कोरियामा जाडो सकिन आँट्यो नि त गाइजहरू, त्यही भएर जाडोसँगै कपाल पनि फ्यालिदिउँ भनेर म चाहिँ कपाल काट्नु गइरहेको छु गाइजहरू। त्यही भएर म कपाल काट्नुको लागि आज चाहिँ बिहान बिहान उठेर गइरहेको छु है त गाइजहरू। हेलो एन्ड नमस्ते, welcome back to my another vlog गाइजहरू। दोङदिन पुग्नु साथ मैले चाहिँ भाइलाई कुर्नुपर्ने भयो होइन। भाइले चाहिँ आइहाल्छु भने तर अलिक टाइम लगाइदियो, म एकछिन कुरेँ। अनि त्यसपछि भाइ पनि आइपुग्यो। भाइ आएपछि कपाल काट्नु जाऊँ भनेको बिहान बिहानै कपाल पसल काट्ने पसलहरू खुल्लै भएको रहेन रहेछ कि गाइजहरू। त्यसपछि भोक पनि लागेर त ल नि त ल खाजा खाऊँ भनेको होइन, राम्रो खाजा खाने ठाउँ पनि खुलेकै रहेनछ। त्यही भएर हामीले चाहिँ त्यो स्ट्रिट सप रहेछ, स्ट्रिट सपमा गएर हामीले चाहिँ खाजासाजा खायौँ होइन। त्यहाँ पनि मिठो थियो, स्ट्रिट फुडहरू पनि मिठै हुन्छ कोरियामा होइन। त्यो स्ट्रिट सपमा पाएको खानेकुराहरू चाहिँ फेरि प्रायः रेस्टुरेन्टहरूमा पाउँदैन क्या, त्यही भएर हामीले चाहिँ मिठो मारेर खायौँ। त्यसपछि हामी पहिला सुरु घुम्नु जाऊँ है त भन्ने कुरा गऱ्यौँ।
गाइजहरू हामी चाहिँ खाइवरी निस्किसक्यौँ।
त्यसपछि हामी चाहिँ घुम्नु गयौँ है त गाइजहरू।
कस्तो लाग्यो त भाइ?
ठिकै थियो, सुटुनी चाहिँ सुरुमा मिठो लागेको थिएन।
600मा यस्तो यति चाहिँ बेस्ट।
600 नेपालको 3 स्टार रेस्टुरेन्टमा खाइन्छ।
तर ठिक हो, यहाँ यस्तो ठाउँमा पनि यस्तो स्ट्रिटमा पाउने कुरा चाहिँ फेरि यहाँ रेस्टुरेन्टमा पाउँदैन नि त। फेरि यहाँको चाहिँ अलिक यहाँ अलिक डिफ्रेन्ट छ।
हामी यहाँ पस्ने होइन,
कस्तो अब खाने यहाँ चाहिँ अब घुमेर आएर खाने, अब यो नेपाली रेस्टुरेन्टमा खाने एकछिन।
किन खाने? यो त वार्मअप हो।
गाइजहरू हामी त अब निस्किसक्यौँ है, तर एक्जिट चाहिँ अलिकति अर्कोतिर आइयो जस्तो छ। यति अगाडि होला नामसाङ हानक भिलेज, कता हौ?
हामी चाहिँ नामसाङ हानक भिलेज जाने भन्ने कुरा गरेको सल्लाह गरेको थियौँ। त्यही भएर हामी चाहिँ नामसाङ हानक भिलेज नजिकको स्टेसनमा निस्क्यौँ। त्यसपछि चाहिँ हामी चाहिँ लक्खर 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 अगाडि पछाडि गर्दै खिच्दै हामी चाहिँ भिलेजतिर गयौँ त गाइजहरू। त्यहाँ गएर यस्तो रमाइलो भयो गाइजहरू।
यहाँ उभो न भाइ चाहिँ
आम्मा कस्तो कालो देखेर
आमा भाइ चाहिँ ब्ल्याक कोरियन है।
त्यसपछि भाइ र म चाहिँ यस्तो रमाइलो गर्दै हँसी मजाक गर्दै हामी चाहिँ डुल्नु थाल्यौँ भने यहाँ चाहिँ पुरानो पुरानो सामानहरू राखेको रहेछ, जुन चाहिँ प्राचीन नेपालमा पनि यस्तो कुराहरू प्रयोग हुन्थ्यो नि त। त्यसपछि नजिकैको तालमा गयौँ, ताल पनि निकै रमणीय रहेछ, एकदमै रमाइलो लाग्यो। त्यसपछि छेउमा गएर एकछिन रेस्ट गऱ्यौँ। अनि नजिकैको डमीमा गएर म पनि फोटो खिच्छु है त भाइ, अहिले तिमीले खिचे जसरी भनेर म चाहिँ फोटो खिच्नु लाग्यो क्या, भाइलाई क्यामेरा समात्यो समात्देऊ है भनेर। अनि त्यसपछि माथितिर गएको, यहाँ चाहिँ कस्तो दामी वाल रहेछ क्या। अनि हामी चाहिँ वालमा एकैछिन रमाउनु थाल्यौँ है त गाइजहरू।
हामी चाहिँ कहाँ आएर छौँ भाइ भन्छ त एक दुई शब्द।
नामसान हानबोक भिलेज।
हानक भिलेजमा हामी चाहिँ यो अन्डरग्राउन्ड भन्नाले यो चाहिँ स्ट्राटेजी,
यो चाहिँ सेनाहरू आयो भने घेरेर हाल्ने ठाउँ होला क्या। यहाँ चाहिँ सेनाहरू यताबाट माथिबाट चाहिँ भालाले गर्छ।
यहाँ स्ट्राटेजी बनाएर स्ट्राटेजिक पोइन्ट, वाउ हामीले बनाइदियो।
वा
ल गाइजहरू अब हामी चाहिँ नामसाङ हानक भिलेजको मेन ठाउँभित्र पुरानो पुरानो बस्ती भएको ठाउँमा छिर्दैछौँ है। जब यतैबाट हो छिर्ने।
होला,
ल ठिक छ त, हामी चाहिँ गाइजहरू आइसक्यौँ है त भित्रै। अब चाहिँ दामी छ ठाउँ। तिमीलाई कस्तो लाग्यो भन न तिमी पनि।
दामी छ त।
एक राउन्ड हामी एक राउन्ड घुमेर आइदिउँ है त,
पहिलेकै ठाउँमा यस्तो छ।
एक राउन्ड यस्तो भित्रभित्र घुमेर आइदिउँ।
यसले आयास आफै ब्यालेन्स गर्छ।
बडै सुन्दर टाउको ठोकेलाई पुड्के बाम पुड्केहरू हुन्छ है पहिलादेखिको पनि
उयो डिकीहरू रहेछ त्यता।
पुरानो पुरानो ढिकीहरू हो।
यहाँ चाहिँ के के हो त्यो डिकी यस्तो
त्यो ढिकी आचा माछा त तिनीहरू त्यो पिस्ने अचार पिस्नेहरू।
चुल्हा, ट्रेडिसनल चुल्हा अझै मेन्टेन गर्दै रहेछ नि त भित्र।
ल धेरै बेर धेरै बेर यो सबै रिपेयर गर्छु। यहाँ बस्नु नि मिल्छ, रेन्ट गरेर बस्नु नि मिल्छ त्यहाँ पनि।
यहाँ
त्यही सुनेको जस्तो आएको
के बस्नु,
के हो ठाउँै छैन।
राति नै भागी पठाउँछ।
राति आइदिएला होइन।
जुन
यहाँदेखि जानु मिल्दैन रहेछ। Do not enter.
जबरजस्ती छिर्ने
त्यसमा बाटो केही रहेन रहेछ नि त, मजा भएन नि त।
टोइलेट के के हो यो?
यहाँ पानी जाने
ए कुवा होला, तीरहरू क्या हो यो?
ए हो त रहेछ, खेलौँ न त्यो।
एकछिन हामी डुलौँ न पहिला, पुरानो ट्रेडिसनल गाउँतिर डुल्थ्यौँ भन्न पहिला।
हाम्रो कोरियाको गाउँ। 안녕하세요 여러분।
तर यो हेर्दा मात्र छोरो अग्लो छ नि यार, ठुकिँदो रहेछ। यति गर्नु पऱ्यो। लु गाइजहरू, अहिले चाहिँ यति नै गरौँ होला। हामी चाहिँ Do not enter मात्र छ।
छिर्नै नदिँदो रहेछ।
हामी चाहिँ बाहिर, म चाहिँ यहाँ छु है त। ल
को हुनुहुन्छ घरमा?
अँ भनेर सुनिरहेको मैले त।
को हुनुहुन्छ?
अँ भनेर नुखुइस।
नुगेसेयो।
ल जाउँ, भाइको कोरियन सकिहाल्यो। अब जाउँ।
गजब।
त्यति भयो, पुग्यो। दामी छ है ठाउँहरू त यसो डुल्नुलाई चाहिँ।
ड्रेस सेस लगाएर बस्छु।
मरि छोसिम हाँसेयो। दामी छ हौ।
अलिकति सुहाएन क्या, उयो आगो निभाउने राखिदिँदा फायर एक्सटिङ्ग्विसरले।
ए एक दुईवटा फोटो पनि हान्नुपर्ने थियो नि त।
ए साइली, के पकायो सब्जी आज?
कता छौ भन्दै है, ठ्याक्क लाएर यस्तो गाउँ भयो आनन्द।
ए मासु पो?
ए कस्तो दामी देख्यो यार
ए थोरै के पैँचो देऊ देऊ।
यस्तो।
साइली चामलै सकियो। तिनवटा निकाल्नु न ल।
अब बिकी भाइ र म कम्पिटिसन खेल्छु, कसले धेरै छिरायो त्यसले, ए छिरायो त्यसले जित्यो है, हार्नेले भरे खाजाको पैसा तिर्छ।
छिराउने
चारवटा सर्ट ल, चारवटा होइन, चारवटा सर्ट।
उता जानु न, चार चारवटा ल।
यो हामीले चाहिँ यहाँ कम्पिटिसन सुरु गर्दैछौँ। भाइले फर्स्ट हान्छ ल। खाजा कम्पिटिसन, खाजा कम्पिटिसन।
हुँदैन, उहाँ राख्नु न, उहाँ क्यामेरा राख्नु न।
कहाँ कहाँ टाढा हुन्छ हौ। लु ल है भाइ र मेरो
कहाँ लाइन तानौँ न।
लाइन तानौँ ल, लाइन।
म तान्छु, म त यो त नजिक भयो हौ।
यति कसो छिर्दैन, त्यति छिराएर देखाउन भाइ। भाइ र मेरो चाहिँ कम्पिटिसन भइरहेछ, खाजा कम्पिटिसन। ल भयो, भाइले पहिला हान्छ ल। भाइको चारवटा सर्ट ल,
कुनै छिर्दैन जस्तो लागिरहेको।
चाँडो।
ला
ओए
ला
भाइले खाजा तिर्ला जस्तो।
ल
ओए ल भाइले तिर्यो।
एउटा नि छिर्यो।
अब
रनमती
कतिको गाह्रो छ,
गाह्रो नि त, ब्यालेन्सै मिल्दैन।
एउटा छिर्यो भने भाइले भरे खाजा तिर्छ।
हे प्रभु, हे हरिनाथ कृष्ण जगन्नाथम प्रेमानन्दी।
यस्तो नि हान्नु म
नछिर नछिर, हुट हुट हुट, कहाँ पुग्यो, छिर्दैन अहिले त आइज।
गाह्रो।
ओइ ओइ माचिसको खोल।
यो त छिरै दुइटा बाइक छ।
हे प्रभु, ओइ ओइ लास्ट भगवान्, क्यामेरा काम्दैछ। पर पर, ओइ ओइ, गाह्रो रहेछ नि होइन।
ल भएन, अब फेरि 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 अब यो डाट अब चाहिँ यो राखिदिउँ होइन। डाट कम्पिटिसन हुनु गइरहेको छ गाइसहरू।
अब यो त छिरेन भने त्यो छिर्छ।
यो छिरेन, अब डाट ल, डाट कम्पिटिसन। अब हाम्रो डाट कम्पिटिसन भइरहेछ। अब यो त यसमा त मैले भाइलाई जित्नै पर्ने हुन्छ अहिले।
कति 5 रहेछ,
लाइन कोर ल, अन्डा अन्डा पाल्नु, तिनवटा पाल्न एउटा पाल्नु।
कसरी छिराउने यार यो त।
ओइ झन्डै नचुराइदिएर झुक्केर छिर्यो भने त गयो त।
ओइ
आमा भाइले त खतरा हान्छ यो त। ओइ यो त बसी गयो।
ए दादा दादा छिर्ने यहाँ।
ओइ
ओइ सिक्ने अलिकति
ए फ्रस्ट्रेसन लेभल 100।
ला कहाँ पुग्यो।
अब भाइले तिर्ने भयो, अब चाहिँ तिराइदिन्छु म भाइलाई। ल
सम्झिने पानी छम्किने अगाडिबाट है त। ओम माने ओम ओम नछिरिज छिरेको नि चिप्लिछ आ थु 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 थु।
आज मैले चाउमिन र मोमो खाने भएँ।
हे प्रभु, हे
च्यु कत्रो टाढा गएको
यत्रो टाढो त मैले पनि भ्याएको थिइनँ। चिउ कहाँ पुग्यो।
च्यु कस्तो टाढा गएको, तिनवटा मात्र आइछ त।
हे प्रभु, पसेन।
ओए
यो ठोकाउने च्यालेन्ज होइन हौ। आची ओइ
ओए अन्तिमै अब
ओ अभि ओए मा झन्डै
सकिएन।
आधी आधी हो।
आधी आधी। ल गाइजहरू, हामी आधी आधीको त्यसमा आइपुग्यौँ है। नसकिँदो रहेछ, केही छैन, म भाइलाई आज मै खुवाइदिन्छु। ल जाउँ। यो पल्टाउने लु।
के कस्तो पल्टाउने?
यो त्यो हेरेन हौ स्क्विड गेममा?
छैन, मैले
यो पल्टाउने गेम क्या। अब यहाँ हेरौँ, यहाँ अब यहाँ ट्राई गरौँ हामी। अब कसरी सुल्टो बनाउने त होला नि, यसलाई सुल्टाउने होला हौ। यस्तो गरेर, यस्तो गरेर, यसरी सुल्टाउने।
दुइटै सुल्टाउनु
होइन, यो उल्टोलाई सुल्टाउने। ल तिमी र म। ल।
सुल्टाउनु नसक्ने।
कतिवटाले हान्ने तर?
दुई दुईवटा खेलौँ।
ल तिमी पहिला हाल, मैले सुल्टाउँछु।
मैले उल्टाउनु पर्यो।
म तिमी राख, म सुल्टाउँछु। ल है त गाइजहरू, अब यो चाहिँ मैले सुल्टाइदिनु पर्ने हुन्छ भाइको। ल ल, अब चाहिँ म सुल्टाइदिन्छु भाइको। अब चाहिँ म भाइको सुल्टाइदिन्छु। यस, यस, सुल्टो हो यो मेरो। यस।
तपाईँको होइन, यो हेर्नु तपाईँको
यस।
भएन।
ए आफ्नै उल्टो उल्टो भाइको म सुल्टाइदिन्छु अब त्यो। अब यो भाइको मैले सुल्टाइदिन्छु। भाइलाई मैले टाट पारिदिइसकेँ। आयो भाइले सुल्टाउनु सक्दैन।
धन्न पैसा खेलेर नत्र गइसक्यो।
सुल्टाउनु भाइले सक्दैन होला। ल भएछ। ल अब हामी घर गयौँ गाइजहरू।
पैसा बाँच्यो। एकछिन चुङ्गिएन रहेछ।
त्यसपछि एकैछिन रेस्ट गरौँ। रेस्ट सेस्ट गरिवरी अनि हामी चाहिँ दोङदेमुनतिर गयौँ। अनि कपाल काट्ने पसल पनि खुल्ला भइसकेको रहेछ। त्यही भएर मैले चाहिँ कपाल सपाल काटेँ, तर चिटिक्क भएँ। अनि त्यसपछि हामी नेपाली रेस्टुरेन्ट गयौँ है त गाइस।
हाम्रो
नेपाली रेस्टुरेन्टमा गएर हामीले चाहिँ मोमो, चाउमिन अनि त्यसपछि सुकुटी मगाएर ग्याम ग्याम खायौँ।
मोमो चाहिँ साग्दिउँ है।
अनि त्यसपछि हामी घरतिर लाग्यौँ है त गाइसहरू। ल है त आजलाई यति गरौँ ल। See you in the next vlog.
है, चाउमिनमा नि सुकुटी नै
Take care, stay safe, stay healthy, bye bye.
chowmein पनि सुकुटी पनि छ।
त्यस्तो देखेको।